ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
म दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू, कुलपितृहरू, थानीमानी देवीदेवता, इष्टदेव अष्टनागुलले सदा यहाँहरूको रक्षा कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैको जीवनमा पनि कसैलाई नलागोस् भनेर म भगवानसँग प्रार्थना गर्दै आजको विषय जुन श्रृङ्खला छ यहाँहरूका लागि लिएर म उपस्थित भएको छु। भिडियो निकै महत्त्वपूर्ण छ। 2081 साल धनु राशिका व्यक्तिहरूलाई साउन महिनामा तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, रोग, आफन्त, यात्राहरू सबै क्षेत्रका सम्पूर्ण जानकारीहरू मैले बटुलेको छु र 2081 साल साउन महिनामा 5वटा ग्रहले राशि परिवर्तन गर्नेछन्। यो अवस्थामा तपाईँले भोग्नुपर्ने शुभ पक्ष, अशुभ पक्षहरू, राम्रो नराम्रो सबै विषयहरूलाई समेटेको छु। तपाईँहरू यति बेला भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, 2081 साल साउन महिनामा धनु राशिका व्यक्तिलाई कस्तो रहन्छ त त्यसको बारेमा चर्चा गर्नेछौँ। र अर्को कुरा चाहिँ तपाईँले कुनै चिना टिप्पणहरू बनाउनु परेमा, देखाउनु परेमा, तपाईँले नयाँ कार्य गर्नु परेमा, शुभ समय, देश विदेशका लागि, तन्त्र मन्त्र साधनाहरूका लागि, विधि विधानका लागि सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने हामीलाई यस स्क्रिनमा रहेको नम्बरमा कल गर्न सक्नुहुनेछ। धनु राशिका व्यक्तिलाई 2081 साल सूर्य नवौँ घरको समय भएर आठौँ घरमा गोचर गर्दै हुनुहुन्छ। यो समय तपाईँको धनु राशिका व्यक्तिलाई अष्टम भावमा सूर्य सङ्क्रान्ति परेको छ। सूर्यको यो गोचरले तपाईँलाई भाग्यमा अलिकति अवरोधहरू, बाधाहरू, समस्याहरू, सङ्कटहरू, चिन्ताको विषयहरू, मन चञ्चल रहने, परिवारमा तनाव रहने, कामहरू पुरा नहुने, सोचे जस्तो नहुने, अनेक प्रकारका धनु राशिलाई सूर्य सङ्क्रान्ति अनुसार सूर्यले अलिकति त्यति राम्रो पोजिटिभ र राम्रो रिजल्टहरू दिएको खासै देखिँदैन। यो समयमा कामको दबावहरू हुन सक्ने योगहरू छन्, जसका कारणले तपाईँलाई यो समयमा अलिकति सन्तुष्टि कम हुने देखाएको छ। मन अलिकति खुसी रहन अलिकति गाह्रो देखाएको छ। व्यापार व्यवसायका क्षेत्रबाट असफलताको सामना गर्नुपर्ने देखाएको छ। निरस्तका भावहरू उत्पन्न गराउन सक्छ। आर्थिक हिसाबले कारोबारमा, व्यापारमा, व्यवसायमा घाटा बेर्नुपर्ने हुन्छ। चल अचल सम्पत्तिको तपाईँलाई अलिकति सङ्घर्षको सामना गराउन पर्छ भन्ने कुराहरू देखाएको छ। सम्बन्धको कुरामा गर्दा बिचमा झगडा, पार्टनरमा, पति पत्नीमा, प्रेममा अहङ्कारका कारणले समस्या उत्पन्न हुन सक्ने योगहरू धनु राशिलाई आउँछन्। र स्वास्थ्यकै बारेमा कुरा गर्दा आँखाको समस्याहरू अत्याधिक हुन सक्ने देखिन्छ। बिहिबार भगवान शिवको योग्य जप गराउँदाखेरि तपाईँलाई राम्रो हुने, केही पोजिटिभ रिजल्टहरू प्राप्त हुन सक्ने योगहरू धनु राशिलाई हुन सक्ने देखिएको छ। धनु राशिको व्यक्तित्वहरू जति पनि हुनुहुन्छ 2081 साल साउन महिनामा धनु राशिका व्यक्तिलाई अलिकति मध्यम, अलिकति अशुभ समय रहेको कारणले जीवनका विभिन्न क्षेत्रमा सावधानी, होसियार हुनुपर्ने र तपाईँको स्वास्थ्यलाई अलिकति ध्यान दिनुपर्ने योगहरू छन्, किनकि स्वास्थ्य कमजोर हुनेछ र यो सम्बन्धमा तपाईँको मतभेद, वाद विवादहरू, अप्ठ्यारा परिस्थितिहरू, विवादित व्यक्तिहरूका लागि केही खुसीको र केही अहङ्कार, रोमान्स, रोमान्टिकले भरिए पनि एक आपसमा मनमुटावको स्थितिहरू, द्वन्द्व चल्न सक्ने देखिएका छन्। त्यसमा द्वन्द्वबाट जोगिनु पर्यो। जागिर, पेसा, बाधा, अवरोधहरू, समस्याका सङ्कटहरू तपाईँको जीवनमा यी विभिन्न कारणहरू रहेका छन्, जसका कारणले गर्दा तपाईँलाई धेरै कुराहरूमा सोच विचार गर्नुपर्छ। पारिवारिक जीवनमा उतार चढावहरू, समस्या, कमीहरू, विभिन्न कारणहरू, एकाग्रतामा कमीहरू, वातावरण, शिक्षाका क्षेत्रमा, अध्ययनका क्षेत्रमा, विदेशको यात्राहरू, विभिन्न कारणहरू धेरै देखेका छन्। असफलतै सफलता देखिएको छ र धेरै कुराहरूमा राम्रोसँग बुझेर, राम्रोसँग सोचेर अगाडि बढ्नुपर्ने अवस्था यस तपाईँको धनु राशिका व्यक्तिलाई 2081 साल देखाएको छ। यो सम्बन्धमा हामीले जति पनि धनु राशि हुनुहुन्छ, धनु राशिका व्यक्तिलाई 2081 साल यही श्रावण महिना जुन चल्छ त्यो श्रावण महिनाको सम्पूर्ण भविष्यवाणी लिएर अगाडि बढ्दा धनु राशिको व्यक्तिहरू भाग्य स्थानमा बुधको यस जुन छ भाग्य स्थानको मालिक अष्टम भावमा जाँदाखेरि यो गोचर घरका मानिसबाट जीवनमा केही घट्ने घटनाहरू देखा पर्न सक्छन्। घर परिवारमा जुन सूर्यको यो गोचर दोस्रो स्थानमा रहने भएका कारणले धनु राशिका व्यक्तिलाई यो गोचर आफ्नो स्वास्थ्य जीवनका लागि ख्याल गर्नुपर्नेछ। यसबाहेक तपाईँको नयाँ कारहरू किन्ने, चलाउने क्षेत्रमा अलिकति होसियार हुनुपर्ने हुन्छ र बुबासँग केही मतभेदहरू, बाधाहरू, अवरोधहरू, समस्याको सामना गर्नुपर्ने, खर्च अलिकति बढी हुने, आर्थिक समस्याको ख्याल गर्नुपर्ने अत्यधिक बढी देखाएको छ र धेरै कुराको होसियारीसँग अगाडि बढ्नुपर्ने समय यहाँहरूका लागि देखिन्छ। यसमा तपाईँ अत्यन्त सजग भएर अगाडि बढ्नुहोला। धैर्यता धारण गरेर गरेको कामहरूमा तपाईँको लागि जीवनमा धेरै प्रगतिहरू हुन सक्ने, सफलता प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। अब शनि वक्री रहनेछ। शनि वक्री हुँदाखेरि धनु राशिका व्यक्तिलाई तेस्रो घरको स्वामी र दोस्रो घरको स्वामी भएर शनि तेस्रो घरमा वक्री हुनेछ। धनु राशिका व्यक्तिलाई यो समयमा तपाईँका आफ्नो विकासमा ध्यान केन्द्रित गर्नु, साथै यस समय अवधि तपाईँको धेरैजसो यात्राको समय बित्ने योगहरू धेरै देखेका छन्। कुम्भ राशिमा शनिको वक्रीका कारणले औसत लाभ, जसका कारण खासै त्यति सन्तुष्टि त देखाउँदैन। विभिन्न बाधाहरू, अवरोधहरू, समस्याले घेरिएको र समस्याले भरिएको योगहरू बढी देखाएको छ। यस्तो अवस्थामा शनि वक्री हुँदाखेरि जागिर पेसामा लाभ र सन्तुष्टि खासै देखाउने छैन। अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू दिन सक्छ। व्यापार व्यवसायको कुरा गर्दा काममा यात्रामा जानुपर्ने हुन सक्छ। यात्रा गर्दाखेरि तपाईँको लागि अलिकति फलदायक नहुने सम्भावना पनि धेरै देखाएको छ। आर्थिक जीवन घरसाईका कारणले खर्च बढ्नेछन्। जीवनसाथीको दृष्टिकोणले यो शनि वक्री जाँदाखेरि त्यति राम्रो मानिएको छैन, किनकि वाद विवाद, अप्ठ्यारा परिस्थिति, कामको कमी, सद्भावको कमी, सम्बन्धमा एकदमै आकर्षण घटित हुने, जीवनको विभिन्न क्षेत्रमा धनु राशिका व्यक्तिहरूलाई रुगा खोकी, ज्वरो लाग्ने आदि रोग प्रतिरोध क्षमताको कमजोरी हुन सक्ने विभिन्न कारणहरू रहेका छन्। ओम मङ्गलाय नमः मन्त्रको जप गर्नुहोला। र अब यसै गरी मङ्गल ग्रहले फेरि पूर्ण रूपमा तपाईँको वृष राशिमा गोचर गरेको छ। धनु राशिका व्यक्तिलाई बुध यसमा चाहिँ मङ्गल ग्रहले तपाईँको पाँचौँ र बाह्रौँ घरको स्वामी भएर मङ्गल तपाईँको यति बेला षष्ठौँ घरमा रोग प्रतिरोग शत्रु घरमा गएर प्रवेश गर्दैछ। धनु राशिका व्यक्तिलाई यो समय रोग प्रतिरोगको क्षमता, शारीरिक शक्तिमा सुधार आउनेछ, केही मङ्गलले सुफल दिनेछ। स्वास्थ्यको दृष्टिकोणले लगभग शत्रु प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति गराउन सक्छ र कुनै पनि हिसाबले तपाईँलाई हानि गर्न सक्ने छैन। र प्रतियोगिता परीक्षाको लागि तयारी गर्ने व्यक्तित्वहरूका लागि असफलता केही सफलता प्रदान यसले दुवै गराउनेछ। मङ्गलले राम्रो अङ्क ल्याउन सक्ने, पास हुन सक्ने साउन महिनामा सोचेभन्दा राम्रो छ। र अर्को कुरा चाहिँ तपाईँको नवौँ र बाह्रौँ घरको समय मङ्गल ग्रहको प्रत्यक्ष रूपमा यो समयमा धर्मसँग सम्बन्धित कार्यहरूमा रुचि बढाएर विदेश यात्राको सम्भावना र विदेश यात्रा केही खर्च पनि मङ्गलले गराउनेछ। दैनिक रूपमा गुणको सेवन गर्नुहोला। अब बुध गएर तपाईँको पूर्ण रूपमा सिंह राशिमा गोचर गरेको छ। यो अवधि, यो समय बुध तपाईँको लागि सप्तमेश र दशमेश भएर नवौँ घरमा गोचर गर्नेछ। यो बेलामा साथीभाइसँग साथ प्राप्ति हुने, नयाँ नयाँ साथीहरू जोडिने, नयाँ सम्बन्धमा जोडिने, प्रेम जीवनको विकास हुने, प्रेम प्रस्तावहरू आउने, प्रेम विवाहको योगहरू जुडेको छ। सफलता प्राप्ति गर्न सक्नुहुन्छ। जागिर पेसाको क्षेत्रमा काममा राम्रो राम्रो अवसरहरू देखिएको छ। जीवनमा सफलता सन्तुष्टि प्राप्ति हुनेछ। पारिवारिक जीवनमा आउटडोरबाट बढी लाभहरू उठाउन सक्नुहुन्छ। यसबाट राम्रो सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। आर्थिक हिसाबले भाग्यले तपाईँलाई साथ दिनेछ। धेरै पैसाहरू कमाउन सक्नुहुन्छ। ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनेछ। आम्दानीका स्रोतहरू बलिया हुनेछन्। सक्षम बन्न सक्नुहुन्छ। सम्बन्धको सन्दर्भमा पनि नैतिकतालाई महत्त्व दिनुहुनेछ। आफ्नो जीवनसाथीसँगको सम्बन्ध मधुर हुनेछ, कायम रहनेछ। जीवनमा अत्यन्त उन्नति प्रगतिका मार्गमा अगाडि बढ्न सक्नुहुन्छ। स्वास्थ्यको हिसाबले पनि थोरै खर्च गर्नुपर्नेछ। तपाईँले चाहिँ ओम गुरवे नमः, ओम गुरभ्यो नमः मन्त्रको जप गर्नुभयो भने अत्यन्त राम्रो हुनेछ। अब फेरि शुक्र तपाईँको कर्कट राशिमा प्रवेश गरेका छन्। यसले धनु राशिका व्यक्तित्वहरूलाई शुक्र तपाईँको षष्ठौँ एघारौँ घरको स्वामी भएर तपाईँको आठौँ घरमा गोचर गर्दाखेरि यो समयमा शुक्रको गोचरले तपाईँलाई अगाडि बढाउनमा केही बाधाहरू, अवरोधहरू भाग्यले साथ खासै दिने छैन भन्ने कुराहरू छ। यसमा उच्च अधिकारीहरूबाट समस्याको सामना गर्नुपर्ने, बाधाहरू, परिश्रमको फलहरू प्राप्ति नहुन सक्ने केही आदिका योगहरू देखाएको छ, जसका कारणले तपाईँको प्रोफाइलमा घाटा बेर्नुपर्ने, समस्याको सामना गर्नुपर्ने, जीवनमा केही फाइदा नहुने, नोक्सान बढी बेर्नुपर्ने यी विभिन्न कारणहरू देखेका छन्। बढ्दो खर्च बेर्नुपर्ने अवस्था देखाएको छ। निरसताका भावहरू उत्पन्न गराउन सक्छ र पारिवारिक जिम्मेवारी, वाद विवादका कुराहरू बढी देखेका छन्। आर्थिक स्तरमा पैसा बढी खर्च हुन सक्ने, जसका कारणले अनेक प्रकारका समस्याहरू पनि धेरै देखाएको छ। सोचे जस्तो राम्रो हासिलत देखाएको छैन। बिहिबारको दिनमा यो शुक्र उदय हुँदाखेरि चाहिँ तपाईँले चाहिँ हवन गराइदिनु होला। यसमा चाहिँ देवगुरु बृहस्पतिको। अर्को कुरा, जब धनु राशिमा शुक्र प्रवेश गर्नेछ कर्कट राशिमा। यो तपाईँको 11औं भावको स्वामी र अष्टम भावमा यसले चाहिँ उदित हुन जाँदै गर्दाखेरि अप्रत्याशित लाभ र केही ऋणको क्षेत्रमा या पैसाको क्षेत्रमा अचानक केही लाभ चाहिँ गराउन सक्छ। कार्यस्थलमा अलिकति बढी नै दबावहरू शुक्रले ल्याउन सक्छ। विभिन्न अप्रत्याशित माध्यमबाट लाभको योगहरू उदयले चाहिँ देखाउँछ। केही थप अलिकति सजग चाहिँ हुनु पर्यो। सवारी साधन चलाउँदाखेरि ध्यान दिनुहोला, तर साथीसँगको सम्बन्धमा खुसीमा तपाईँलाई वृद्धि गरिदिनेछ। सोचेभन्दा राम्रो प्रतिफल परिणामहरू दिनेछ र यसमा अलिकति रुगाखोकी, ज्वरो आदिबाट बच्नुहोला। गुरुबारको दिनमा चाहिँ तपाईँको लागि पूजा गराइदिनु भयो भने यसमा चाहिँ तपाईँले सोचेभन्दा राम्रो प्रतिफल परिणामहरू, जीवनमा खुसीहरू प्रशस्त प्राप्ति गर्न सक्नुहुन्छ। नमस्कार पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, भिडियोलाई एकदमै लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। म यस्तै यस्तै प्रकारका अन्य भिडियोहरू लिएर पुनः उपस्थित।